नमस्कार सबैजनामा, म पारामेडिक्स बबिता भण्डारी घिमिरे। आज तपाईहरुलाई बच्चाको विकासक्रम र बच्चाको विकासक्रमका लागि पोषणको महत्वहरू किन आवश्यक छ पोषण चाहिँ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। बालबालिकाहरूको दिमागको विकासक्रम चाहिँ आमाको गर्भबाटै सुरु हुने गर्दछ। बच्चा गर्भमा हुँदा, आमाको गर्भमा हुँदा बच्चाको 30% दिमागको वृद्धि विकास हुन्छ भने बच्चा जन्मेर बच्चा जन्मे पछाडि 1 वर्षसम्ममा बच्चाको 25% दिमाग विकास हुन्छ भने अर्को दोस्रो वर्षभित्रमा 25% हुन्छ। 2 वर्षदेखि 5 वर्षको भित्रमा 10% र 5 वर्ष पछाडि चाहिँ मात्र 10% वृद्धि विकास भएकाले हामीले 2 वर्षभित्र 80% दिमागको वृद्धि विकास हुने भएकाले हामीले सुनौलो हजार दिन भन्ने त सुनेकै छौँ। सुनौलो हजार दिन भनिएको बच्चा गर्भमा आएदेखि बच्चा 2 वर्षभित्र चाहिँ 1000 दिन हुन्छ, त्यसलाई चाहिँ हामी सुनौलो हजार दिन भन्छौँ। यो भित्र चाहिँ बच्चाको 80% दिमाग वृद्धि विकास हुन्छ। यसमा अरू शारीरिक विकासहरू पनि हुने नै भयो, त्यस्तै मानसिक विकास 80% हुने भएकाले यो चाहिँ अति नै महत्त्वपूर्ण फेज मानिन्छ यसलाई। भने अब शारीरिक विकास क्रम चाहिँ कस्तो हुन्छ भन्दा विश्व स्वास्थ्य सङ्गठनका अनुसार बच्चा जन्मदा बच्चाको तौल चाहिँ विश्व स्वास्थ्य सङ्गठनका अनुसार बच्चा जन्मदा बच्चाको तौल चाहिँ 2.5 देखि 3.4 केजीसम्म चाहिँ सामान्य तौल हुनुपर्छ भन्छ भने बच्चा 5 महिनाको हुँदा जन्म तौलको ठ्याक्कै दोबर चाहिँ बच्चाको तौल हुन्छ भने बच्चा 1 वर्षको हुँदा बच्चाको तौल तेब्बर हुन्छ भने 2 वर्ष बिचमा चाहिँ 2.5 केजीको दरले बढ्छ भने त्यो पछि प्रत्येक वर्ष 2-2 केजीको दरले बच्चाको तौल बढ्दै जान्छ। यो चाहिँ सामान्य तौल हुनुपर्ने तौल चाहिँ बच्चा जन्मिँदा बच्चाको उचाइ चाहिँ कम्तीमा पनि 45 देखि 50 सेमीको बिचमा हुनुपर्दछ भने पहिलो 1 वर्षमा 25 सेमी उचाइ बढ्नु पर्दछ भने बच्चा जन्मेको 4 वर्षमा बच्चाको उचाइ चाहिँ दोब्बर हुने गर्दछ र हरेक वर्ष 6 देखि 7 सेमीको दरले उचाइ थपिँदै जान्छ। बच्चा स्वास्थ्य जन्मदा बच्चाको पाखुराको नाप चाहिँ 10 देखि 11 सेमी हुनुपर्दछ। 1 वर्षसम्ममा 16 सेमी हुनुपर्दछ र 5 वर्षसम्म प्रत्येक वर्ष 0.15 सेमीको दरले बढ्दै गई 5 वर्षसम्ममा बच्चाको पाखुराको नाप 17 सेमी सामान्य रूपमा हुनुपर्दछ। यो विश्व स्वास्थ्य सङ्गठनका अनुसारको बच्चाहरूमा सामान्य वृद्धि विकास हुनको लागि चाहिँ हामीलाई पोषिलो खानेकुराको चाहिँ अति आवश्यक छ। यो हामीले हरेक बार खाना चाल्देखि लिएर सन्तुलित भोजन भएमा मात्र बच्चाको चाहिँ यो शारीरिक विकासदेखि लिएर मानसिक विकास राम्ररी हुने हुनाले हामीलाई हाम्रो बच्चाहरूलाई चाहिँ पोषणको अत्याधिक महत्त्व छ। पोषिलो खानाले बालबालिकाहरूलाई रगतको कमी हुन दिँदैन, साथै कुपोषण हुनबाट पनि बचाउँछ। बच्चालाई राम्रोसँग रोगसँग लड्ने क्षमताको वृद्धि विकास गराउँछ भने दिमागको वृद्धि विकास 80% 2 वर्ष मुनि हुने भएकाले हामीले यो समयमा जति धेरै खानेकुराहरू वा पोषिलो खानेकुराहरू खुवाए उति नै बच्चाको दिमागको वृद्धि विकास चाहिँ राम्ररी हुने गर्दछ। यदि यस बेलामा बच्चाले राम्रोसँग खानेकुरा पाएन, बच्चाको राम्रोसँग दिमागको वृद्धि विकास भएन, बच्चालाई कुपोषणहरू मध्यम शीघ्र कुपोषण यदि देखा पर्यो भने बच्चाको मानसिक वृद्धि विकास राम्रोसँग हुन सक्दैन, जसले गर्दा बच्चालाई जिन्दगीभरि नै असरहरू हुन सक्छ। बच्चा मानसिक रोगी वा अरू कुनै समस्याहरू देखा पर्न सक्छ। त्यसैले हामीले आमा गर्भवती भएदेखि बच्चा 2 वर्षको हुँदासम्म चाहिँ हामीले हरेक बार खाना चालदेखि लिएर अरू सन्तुलित भोजनहरू सबै खानेकुराहरूमा चाहिँ एकदम विशेष ध्यान दिनुपर्दछ। यो सुनौलो हजार दिनलाई चाहिँ हामीले सुनौलो नै बनाउनु पर्दछ भन्न चाहन्छु। धन्यवाद।